सबैभन्दा लास्टमा म छु। ओ my God, भन्नु भन्ने दाइले कराउँछ भन्ने डर, ग्यास्ट्रिक दुखेर मरे। जाँठा काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला सम्पत्ति उनीहरूको मात्र sir.
अर्को झरना छ क्या? ए दामी, यहाँ दामी छ, दामी दामी झरना छ यहाँ।
Hello everyone, welcome to Rai family vlog. आज चाहिँ हामी जाँदैछौँ हाइकिङ। कुन ठाउँ जाने हो त्यो चाहिँ थाहा छैन। जाने ठाउँ चाहिँ थुप्रो छ, जाने चाहिँ भनेको जामाचोक दह हो, तर अब हेरौँ कुन ठाउँ पुगिन्छ।
Let's see, हैन?
अहिले चाहिँ हामी जाँदैछौँ।
ए हजुर, ए हुन्छ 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 दाजु, ल
खासमा मेरो टार्गेट भनेको त्यो माथिको गुम्बा हो। बाइक चाहिँ त्यति पनि केही हिँड्नु छ्या जिस्किएको जस्तो भन्नुहुन्छ। यता मान्छेहरू सिसेर फेफा भएर बोल्नु नलाउन भन्ने भइसक्नुभयो। अब चाहिँ हामी आइपुग्यौँ, यहाँबाट टिकट काटेर उकालो लाग्दैछौँ।
कसरी छ टिकट?
यहाँ फर्म भर्नुपर्ने रहेछ। फाइनली अब चाहिँ हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भित्र छिर्दैछौँ। छिरिसक्यौँ। हेर्नु त, अनि यसरी पानी परिरहेको बेला यसरी हिँड्न पनि मजा आउँदो रहेछ नि त, होइन?
मान्छे घटाएर छोरा बेपत्ता भइरहेछ, हामीलाई खोजिहाल्छ।
अब यहाँनिर ठुलो पानी पऱ्यो भने
हामी तिनजना मात्रै छौँ है अहिले।
आउँदै हुनुहुन्छ पर। अब यहाँ अझै ठुलो पानी पऱ्यो भने ल हेर्नुहोस् गाइस, झर्ना। तर होइन, यो चाहिँ झर्ना होइन, यो चाहिँ खोला है।
यो झर्ना जस्तै हो क्या।
होइन, ऊ माथि अस्ति हामी माथिबाट गएको नि, कस्तो ठुल्ठुलो यही पानी हो के। ल गाइस, हामी झर्ना आइपुग्यौँ। Mini waterfalls, this is mini waterfalls. एक्लै एक्लै नहिँड है, यहाँ त एक्लै हिँड्नु हुँदैन त। हो my God, अस्ति नै एकचोटि त आएको, त्यो बेला चाहिँ गलत बाटो हिँडिएछ। जाने यताबाट रहेछ, हामी उताबाट गयो, खेर केही छैन। ओ दिदी, कस्तो राम्रो बाटो। अस्ति नै एकचोटि आउँदा हामी गलत बाटो गइएछ के,
चन्दा कहाँ हो?
उता रोडको बाटो गयो।
यताबाट जाने उताबाट फर्किने हो कि? फर्किँदा पनि त्यही बाटो फर्क्यो क्या?
फर्किँदा त्यही बाटो फर्क्यौँ के।
त्यही भएछ नि त।
त्यो बेला त यस्तो इन्स्ट्रक्चर दिने मान्छे थिएन नि त, धेरै पहिले पो हो त। हेर्नु न, कस्तो राम्रो ठाउँ, कस्तो आनन्द आयो है।
छोक्रा त प्रियङ्का त बस्छ नि।
अस्तिको फुङफुङ झर्ना पनि राम्रै थियो। एक त पैसा गला के छिटो भन्नु, कतिखेर घुम्नु कतिखेर फर्किनु, यति राम्रो ठाउँमा जाँठो। आमामामा, भर्याङै भर्याङ, के मजाको ठाउँ हौ यो।
होइन, यो चाहिँ मजाको छ, अर्को
म फेरि आउँछु, म भोलि आउँछु।
एक्लै त नहिँड्ने नि यताउति, कति धेरै मर्डरको केसहरू भइरहेको छ, तपाईँलाई थाहै छैन।
अन्त यहाँ त कति मान्छे मारिसकेको त, त्यही भएर यहाँ रिस्की छ
त्यही भएर अहिले सेक्युरिटी एकदमै टाइट गरेको हो के।
कितने छ?
कति विदेशी केटीहरू,
कति धेरै मान्छे, विदेशी मात्रै होइन, बच्चाहरू, स्कुले बच्चाहरूलाई पनि मारेको, रेप गरेर त्यस्तो। अनि त्यही भएर तिनीहरूसँग न
धेरै केसहरू पो छ त यहाँ त त्यस्तो। चिप्लिँदैन, हिँडौँ न हिँडौँ। त्यो भर्खर बनाएको बाटो रहेछ नि,
यो बाटो चाहिँ बाटै बाटो छ, उताको चाहिँ छैन बाटो, त्यस्तो बनाएको रोड भए पनि उकालो छ धेरै।
उता रोड छ, रोड। यो बाटोको खिचौँ न, जतिसुकै उकालो होस् तर हिँडिन्छ, केही छैन, हिँडौँ जिन्दगीमा।
हिँड्नु हिँड्नु होइन, तान तान।
नमरे बाँचे दैवले साँचे, भोलि फेरि आइएला।
फेरि फेरि आउँला हो कि
यो बाटो होइन, अर्को बाटो फर्किँदा, भोलि फर्किँदा
भोलि फर्किने हो त, भोलि 6 बजी निस्किसक्नु मार्छ त।
आर्मीहरू खोज्नु पाउँछ फेरि, अहिले फर्किएन भने त।
खोज्नु नै हुन्छ। रातभरि छक्क छक्क
माइली दिदीको नम्बर छ, फोन गरेर गरेर माइली दिदी र मिलन
दुईजनाको छ नम्बर।
आइपुग्यौँ भनेर ठाउँ भन्नलाई पनि नाम लेखिदिएको छैन। जे होस् हामी जङ्गलभित्रै छौँ, हिँड मात्र भन्छ मिलन दाइले। ल थाक्यौ एकछिन उभियो मेरो बहिनी त भन्दैन, ताना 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 बाटो त। अब चाहिँ साँच्चै जङ्गल बसियो है, बाटो छैन नि होइन।
बाटो छैन रहेछ अब चाहिँ।
हामी यो बाटो आएको ठिक्क भयो क्या,
चिप्लेलाई
कुना खुस्किएर रहेछ क्या।
नसकेको बेला अनेक थरी बहाना घरि तुना खुस्किन्छ।
घरिको तुना खुसी घरिको।
के खुस्किनु नसकेपछि अनेक थरी बाहना हुन्छ। गाइज के तान भन्छ गगन दाइले, एकछिन उभिनै दिँदैन।
हजुर रोटी ताना भनेको।
एकछिन उभियो कि तानो तानो तानो। यो बाटो राम्रो थियो रहेछ, भल पसेर बिग्रेछ। सबैभन्दा लास्टमा म छु। ओ my God, आज त म पो हिँड्नु नसक्ने परेछु त, सुँगुरको मासु धेरै खाएर। ल भित्ता चढौँ।
शिवपुरी
दामी रहेछ ठाउँ। बुढा नीलकण्ठदेखि अलिकति माथितिर।
अलिकति होइन, धेरै मासतिर, धेरै मासतिर हो,
बुढा नीलकण्ठदेखि अलिकति मासतिर होइन कि धेरै नै मासतिर हो यो।
धेरै नै मासतिर हो, धेरै मासतिर हो। त्यो भन्नेले मिस्टेक बोल्दैछ।
यो इन्फ्लुएन्सरहरूको कुरा सुनेर चाहिँ मान्छे बौला पागल हुन्छ। हाम्रो कुरा सुन्नु साथीहरू। हाम्रो अघि जुत्ताको तुना खुस्क्यो, अहिले टोपी बोक्नु दिएर हिँड्नु सक्नु भएन दिदी। बिचरा चार पाउ टेक्दै आउँदैछ। बागद्वार जान्छौ हामी त, विष्णुद्वार हिँडेको वाटरफल्स
वाटरफल मात्रै जाने
यता जानु 30 मिनट मात्रै छ।
यता हो,
भरे जाने यताबाट आएर यस्तो फर्किने अरे होइन।
यो त।
विष्णुद्वार यता होइन,
ल
यहाँ त यो पुग्नु त बिहानै आउनुपर्छ।
त्यसो भए भोलि बिहान आउँछ
बागद्वार पुगिन्न।
हो कि बिहानै आउनुपर्छ।
हुन्छ त नि।
फाइनली हामीले तेर्सो बाटो भेट्यौँ। उकालो हिँड्दा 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 रुरु मात्र नसकेर अब चाहिँ हामी तेर्सो बाटो लाग्यौँ। अब जाँदैछौँ हामी झरना हेर्नका लागि। के पो विष्णुमती होइन, के अरे विष्णुद्वार।
विष्णुद्वार
ओ my God, तेर्सो बाटो हिँड्दा त कम्ता रात मेरो त भन्नु भन्ने दाइले कराउँछ भन्ने डर, ग्यास्ट्रिक दुखेर मरे। त्यही पनि म हिँड्न छोडेँ पो। ल गाइज, हामी यस्तो रमणीय दृश्य रमणीय ठाउँमा आइपुगेको छौँ। हामी फेरि अलि
रमणीय भएन जब तीर्थ आयो त्यहाँबाट रमणीय।
समयपछि हामी अलि समय लिएर आउनेछौँ।
रमणीय।
आज एकदम छोटो समय भयो, त्यो भएको भएर अर्कोचोटि हामी बागद्वार जानेवाला छौँ यो शिवपुरी डाँडाको टपमा।
हेरिराख।
मसाला लु। अब बाटो नै फल्स, वाटर फल्स। के छ? ए टेकेर हिँड्दा नि केही हुँदैन यहाँ नाठो जुत्ता। अब के गर्नु त, सबै बाटै यस्तो छ नि। खोटाङ गएको भए चाहिँ धिब्रुङ छाँगा गइन्थ्यो र भुलभुलेको झर्ना गइन्थ्यो। अब खैर केही छैन।
अब 27मा देखेर जानु छ कि त्यतिखेर चाहिँ काम पनि हुँदैन नि त हाम्रो 2027मा क्या।
कति बेला? 27मा। 27मा त मेरो बच्चा जन्मिसक्छ होला। 27मा त म बिहे गरेर बच्चा बच्ची भइसक्छ होला। बच्चा चेपेर कहाँ हिँड्नु जाठो।
27सम्म नबनाउनु त 28मा बनाउँछु। 27 अब आयो झर्ना।
लु झर्ना आयो है। हामी यत्रो हिँडेर चाहिँ अहिले मिनी झर्ना आयो, मिनी वाटरफल्स आइपुग्यौँ। मिनी
पानी खानुहुन्छ हुँदैन होला?
हुँदैन, उता त झन् बाटोमा माथिबाट झर्छ क्या त्यो, त्यति पछाडि नै छोड्यो कि उतै पो छ हौ त्यो त। कस्तो राम्रो छ हो क्या हो त यो झर्नै।
आयो
लो पराएको। ल गाइस, फाइनली हामी मिनी झर्नादेखि थोरै बिग झर्ना आइपुग्यौँ। झर्नै हो कि त, हेर्नु न।
वाह वाह वाह,
झर्नै हो हेर्नु न।
जाने
ल हामी त्यो झर्ना सकेर अब अर्को झर्नातिर लाग्दैछौँ। ऊ तलको गुम्बा जाऊँ भनेको थियो मैले, खासमा गुम्बा गुम्बामै सीमित भयो। आइज छिटो।
ल हामी गुम्बाभन्दा माथि रहेछ।
मैले चाहिँ खुट्टा दुखिरहेको काटेको भएर त्यहीँ तलकै गुम्बा गएर फर्क्यौँ भनेको, खैर केही छैन। अब हामी अर्को ठुलो झर्ना जाँदैछौँ। Guys let's see. Guys अब तपाईँहरूलाई म एउटा रमणीय दृश्य देखाउँदैछु।
ओके, हामी हेर्दैछौँ जाठा अरे।
ल जाँठा काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला सम्पत्ति उनीहरूको मात्र सहर। ल हेर्नुहोस् रमणीय दृश्य। रिसे उठ्ने ए धरहरिया त त्यहाँ पो रहेछ।
क्लिप बनाउँदैछु यार।
हामी चाहिँ अब लेकको छिरिसकेको छौँ।
लेकको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो राम्रो खर सल्लाह। आमामामा, हामी त पहिले पहिले यो खरले घर छाउँथ्यौँ, अहिले त के हो के हो बिर्सिसक्ने मान्छेहरूले सुकेर यसरी अलपत्र भइरहेको छ। अनि लै फाइनली हाम्रो यहाँ टिकटक बनाउने बहिनीहरूसँग भेट भयो।
चल्दैन नि दिदी, नि चल्दाखेरि। Hi guys, hi
You okay bye. कहिले पुगेर फर्किनु होला? वाटरफल्स खोज्दा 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 आज झोक्कै झोकमा बागद्वार जाने त भनियो भोलि, तर हिँड्न सकिने हो कि होइन? के छ अरूको समय परिस्थिति? ओ my God, दामिङ्गुर घर पछाडि पछाडि चितुवा आउँदै रहेछ हौ।
ए ल होइन, हाम्रो सेक्युरिटी हेर्नु त नि,
ओ my God, बाटो त के भएको यहाँ? त्यो पनि कस्तो मजाले उलाएको के।
डेन्जर छ है बाटो, अलि हेरौँ है,
ल गाइस, बाटो त
झरिन्छ है। ल हिँड हिँड।
यस्तो पहिरोले तान्छ भन्छ। आमामा पहिरो गएछ। फेरि हामी अर्को झर्नाको साउन्ड सुन्दैछौँ। अब हामी झर्ना पुग्न लाग्यौँ। गलेर यहाँ मुख लडबडिएको छ, हारबिनाको जिब्रो लडबडिन्छ होइन, त्यो तपाईँहरूले माइन्ड गर्नुहुन्न, मलाई थाहा छ। फाइनली हामी चाहिँ अब अर्को अलिक ठुलो झर्ना पुग्दैछौँ। त्यो झर्नामा चाहिँ अब अघि जस्तो रमाइलो गर्न चाहिँ पाइँदैन, बस हेर्ने, आँखालाई शान्ति दिने हो, अरू केही छैन। झर्ना कि पानी परेको हौ, झर्नै हो कि ठुलो झर्ना? सुन्नुहोस् त झर्नाको आवाज कति मिठो। ओ my God, हेर्नु त है। ओहो, कस्तो दामी छ क्या। अब जाँदैछौँ विष्णुद्वार।
यहाँ यो बोर्ड देखाइदियो, बोर्ड विष्णुद्वारको 30 मिनट्स होइन।
ल यहाँ बोर्ड हेर्नुहोस् है, विष्णुद्वार। अब हामी 30 मिनट हिँडेर विष्णुद्वार यो टुप्पीमा पुग्छौँ हामी।
यहाँ
अब यो लेखेको टुप्पीमा है।
त्यो मलाई चाहिँ पछाडि बसेर जानु त्यस्तो हेडिङ टुवर्ड्स हामी कहाँ अरे अहिले अब माथि जानु विष्णुद्वार।
लौ न मायालुको देशमा, मायालुको जङ्गलमा माया खोज्दै आइपुगेँ म।
30 मिनट मात्रै अरे ल
30 मिनट त भन्ने भन्ने मात्र भरे ओह्रालो झर्दाखेरि सास जान्छ।
द्वार होइन त तानो छिटो
कहाँ गएको दाइ? नजानु के त्यतातिर आउनु। लु म त्यो खोला खोल्छ, चिप्लिन्छ क्या, नजानु। खोला हेर्नु गएको रे, हेर न त्यस्तो कुनामा दुईजना बामे सर्दैछ त्यहाँ बिचरा। दाइ उता गएको बेला छिटो हिँड्नु है तपाईँहरू, अलि माथि पुगेर बिसाउनु। तपाईँ उता गएको बेला छिटो हिँड्नु, अलि माथि पुगेर बिसाउनु भनेको।
बिसाउँदैन, पुगिहाल्यो, कुदेर हो नि अरे।
भोक लाग्यो के रहेछ त्यहाँनिर?
त्यहाँ सानो खोल्छु।
खोल्छ हो क्या त्यो। ल गाइज, काठमाडौँबाट तपाईँहरू नजिकै हाइकिङ आउन चाहनुहुन्छ भने शिवपुरी डाँडाको यो विष्णुद्वार आउन सक्नुहुन्छ। बढीमा 3 घन्टा, थोरै दुःख गर्नुपर्छ हिँड्नलाई, तर 3 घन्टा त केही होइन। गुराँसको बोट। आज चाहिँ हामी एकदम लकी भएर होला, पानी पनि परेको छैन, पर्नु त परेको छ तर त्यस्तो होइन, सिमसिम परेको छ, घाम पनि लागेको छैन। सो हामी कस्तो लकी छौँ आज, हिँड्नलाई नि मजा आइरहेको छ। हिँड्ने बानी हराएको भएर अलिकति सास बढेको मात्र हो, अरू केही होइन। मरे गलेर बल्ल अनि तेर्सो ठाउँ आइपुग्यो। सास लिँदै हिँड्दै हुनुहुन्छ यता मासतिर, मरे आइ गर्दै। ओ my God, ल के हो यो बोतलहरू फोहोर फोहोर नगर्ने हो भने चाहिँ यतै हुँदी फोहोर छ त। ओइ छिटै जादु त। बादल सरी उडी पछि लाग्ने छु। अरे तल्लो बाटो हो कि माथिल्लो बाटो हो जानुपर्ने? गाह्रो छ दुईटा फोन। बाटो यस्तो छ। ल गाइस विष्णुद्वार, अब हामी विष्णुद्वारपट्टि छिर्यो।
म चाहिँ स्टोरी बनाउने भएर जङ्गलमा छोडिएको अवस्था। म अकेले हिँडिरहेको छु यो जङ्गलमा। यस्तो राम्रो छ नि यो जङ्गल, आँखाले हेर्दाखेरि। अब क्यामेरामा चाहिँ मैले त्यस्तो राम्रो कैद गर्न सकिनँ। ओ my God, मलाई छोडेर नजानु है, म पनि आउँदैछु है। हेलो, ओ my God, पारी पुगिसक्नुभयो उहाँहरू चाहिँ। र गाइस, अब हामी चाहिँ त्यो अघिको देखिएको ठुलो झर्ना थियो नि, हामीले त्यो रोडबाटै यसो आँखाले हेरेर आँखालाई शीतलता दिएको थियौँ नि। हो, त्यो झर्दै गरेको झर्नाको टुप्पीमा हामी पुग्न लागेको छौँ। अब त्यहाँ पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल कस्तो छ। यहाँनिर चाहिँ बाबाजीहरू बस्छ बेला बेलामा, बाबाजीहरू यस्तो फुक्का तान्दै गरेको हुन्छ। हो, घर गलेर कस्तो राम्रो ठाउँ हो यो, आँखाले हेर्दा नै कस्तो आनन्द आउने के। चिप्लिँदैन यो, त्यस्तो चिप्लो छैन। यस्तो ढुङ्गा त म टिपेर कप्लाकै खाइदिन्छु। झर्ना छैन, खोला छ क्या त्यहाँ। त्यो अघिको झर्नाको यही खोला बगेर गएर झर्ना भएको त्यहाँनिर। यस्तो राम्रो ठाउँ छ, स्वर्ग यहीँ छ नि। केही नबोली भए पनि खिच्दै चाहिँ हिँड्नु पर्यो बाटै बाटो। यति राम्रो ठाउँलाई त नखिचिकन मनले नै मानेन, बोलौँ भने बोल्न सकिँदैन, यस्तो गलिएको छ। के छ के छ? पुगेर फर्किनु भएको तपाईँहरू? ए जाँदै गरेको, लु आउनुहोस् है, जाउँ है।
बाटो साह्रै राम्रो लागेको मलाई।
बाटो रमाइलो छ यहाँको। अब यही पानी तल गएको हो के झर्ना? झर्ना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल। हेर्नु नि दाइ, तिम्रोमा के अनि यति राम्रो ठाउँ छ त, अनि नखिची हिँड्नु भने पनि मनले मानेन के।
दामी है।
यो खोला पनि नाम पनि कति के के होला, कल कल बग्नेलाई खोला, एउटा झागाबाट झर्नेलाई झर्ना, अनि सानो फौरीमा डुल्नेलाई खोल्सा। खोला तिम्रो नाम कति होला? म यो ठाउँमा आजसम्म दुईचोटि आइसकेँ र पनि फेरि पनि आउनेवाला छु। मनले मान्दैन। ओ my God, खुट्टा दुख्नु थाल्यो। म कस्तो राम्रो छ ओ, तोरण तानिदिएर झन् यो सबैतिर तानिदियो भने कस्तो राम्रो हुन्छ यहाँ। ल है, बानी सर्दैन नि झरौँ।
एकचोटि त यहाँनिर त पक्रिनु पर्छ होला नि मलाई।
ए तपाईँले झर्दा के बिग्रिन्छ? उफ्रिनु न, उफ्रिनु उफ्रिनु, के हुँदैन, चिप्लिँदैन। You can do it दिदी, you can do it, yes you can do it. के हो र लोकल कुखुराहरू। Yes Nita Rai, you can do it. Nita Rai success, हिँड। यो के होइन तेरो लागि, अब बुवाङ्गै उफ्रिने हो भनेको के को चिप्लो पो रहेछ बाटो त। यसरी झर्ने हो, यसो यसो गरेर ब्याक उफ्रिने हो। आहा, खुट्टा अरे जुत्ता मोजा झिकेर खुट्टा धोइन्छ मलाई। खुट्टा धुवा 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 धुवा। वाउ,
गरिहाल्छ फेरि।
कस्तो हुँदैछ आज, कस्तो हुँदैछ चन्दाकाउ बाबा हुँदैछ?
त्यो क्या हो क्या झ्याउकुरीको त्यो आवाज सुन, सानो हुन्छ फेरि वा गरेर जान्छ, त्यही भएर नबोली खिचेको क्या।
झ्याउकुरीको आवाज सुन्दै हुनुहुन्छ कस्तो क्या? खै मैले जान्छु ए लेस लाऊ है एउटा खुसी लड्छ।
अब चाहिँ हामी विष्णुद्वार आइसकेर खुट्टा हात खुट्टा सुता भएर हामी लाग्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ। 6 बजीभित्र पुग्नुपर्ने भएको भएर अलि चाँडो चाँडो गरेर फर्किनु पर्ने हुन्छ। कस्तो मिठो झ्याउकुरीको आवाज।
ए बाबा झ्याउकुरी झ्याउकुरी।
कुरी कुरी।
ल फाइनल्ली फेरि हामी चाहिँ है अघि चाहिँ यता गयौँ होइन, हामी चाहिँ अघि विष्णुद्वार यता देखाएको छ नि त, हामी यता गएर चाहिँ विष्णुद्वार गएर अहिले चाहिँ फेरि हामी अब नागी गुम्बातिर जाँदैछौँ होइन। यहाँ पनि एउटा तल भनेअनुसार चाहिँ अर्को पनि झर्ना छ अरे होइन। Let's see कस्तो छ अब थाहा हुन्छ अहिले जाँदै गर्दा। आमामा हामी चाहिँ अलिक तल झऱ्यौँ होइन, बबाल ठाउँ रहेछ यहाँ चाहिँ फेरि होइन, अँधेरो गुफा जस्तै होइन। त्यो मासतिर यहाँ हेर्नु त आमा, यहाँ चाहिँ के छ होला क्या, यहाँ यस्तो खोस्रेको छ होइन, यस्तो खोस्रेको छ यहाँ चाहिँ दुम्सी सुम्सी होइन, बँदेल सँदेलहरू चाहिँ के नै होला क्या, राति राति आउँछ होला क्या यहाँनिर है बँदेल सँदेलहरू क्या। ए कुन खालको झर्ना आयो त फेरि? होइन रहेछ त्यो रहेछ झर्ना चाहिँ होइन, भत्किएको रहेछ, पुल चाहिँ भत्किएको रहेछ एउटा। हामी चाहिँ अब अर्को झर्ना आइपुग्यौँ जस्तो छ है। खोलाको साउन्ड एकदम ठुलो बढिरहेको छ, सुनिरहेको छ होइन, यी नजिकै छ जस्तो छ, त्यहाँ देखिनु पनि थाल्यो रहेछ रहेछ रहेछ। ओ यताबाट छ नि तलबाट हेर्नु त, तल ऊ त्यहाँबाट रहेछ, दामी रहेछ, दामी दामी दामी। यो ठाउँ चाहिँ काठमाडौँमा बस्नुहुने हाइकिङ गर्ने प्रेमीहरूले चाहिँ नछुटाउनु होला, एकदमै राम्रो शिवधारा है, नजिक एकदम। पानी पर्न थाल्यो यार, पानी पर्न थाल्यो त, पानीले बिजोग बनाउँछ त, पानीले बिजोग बनाउँछ कि क्या हो? ए बब्बाल पानी पर्न थाल्यो यार, दामी रहेछ हेर्नु त, मजाको पुल बनाइदिएको रहेछ काठको है खोला। पानी पऱ्यो त हौ, त्यहाँ बस्नु क्या एकछिन? ल साथीहरू, पानी चाहिँ अलिक एकदमै ठुलो पऱ्यो है। सो हामी चाहिँ यहाँनिर एउटा चौतारा पनि बनाइदिएको रहेछ, चौतारा मुनि बसिरहेको छौँ ठ्याक्कै। त्यो झर्ना चाहिँ उति छ होइन, मजाले अब देखाउनु पाएको छैन अहिले, जाँदा जाँदै फेरि देखाउँछौँ। हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, पानी सानी खान्छौँ। ए पानी छैन सक्यो हाम्रो त, चपचप चपचप खान्छौँ अनि फेरि बाटो लाग्छौँ पानी रोकेपछि। घाम पनि लागिरहेछ उता त, उज्यालो छ उता हेर्नु न, आउँदा आउँदै पानी खाउँ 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 खाजाहरू। ल ए साथीहरू, हल्का पानी रोकेको अवस्था होइन, हामी त्यो घुम्तीलाई छोडेर फेरि अघिको झर्नातर्फ लाग्दैछौँ। दामी छ होइन, अघि चाहिँ पानी परेको कारणले चाहिँ अलिकति देखाउन सकिएन। सो अब हेर्नु होला, बबाल छ बबाल, कसैले बबाल भन्छ नि त्यस्तै छ। हेर्नु त यता माथितिर होइन आएको यो तलतिर बबाल होइन त, बबाल छ।
बाटो यस्तो राम्रो बनाइदिनु भएको रहेछ यहाँनिर होइन, मजाको यस्तो रहेछ। कहाँबाट आएको होला यो पानी, कहाँबाट आएको होला? बबाल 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 तन्डकाउ।
बाघको बच्चा
बाघको बच्चा म्याउ।
हो त
हो नै क्या।
यो रियल हो।
रियल यस्तो हुन्छ रियल। यहाँ छ झर्ना हो,
मरेर सुतेर यस्तो भयो भनेर।
अर्को झर्ना रहेछ यहाँ। अर्को झर्ना रहेछ, पर्ख है, अर्को झर्ना रहेछ क्या। ए दामी, यहाँ दामी छ, दामी दामी झर्ना रहेछ यहाँ। त्यो चाहिँ एकै ठाउँमा क्या धेरैवटा झर्ना रहेछ क्या, मजाको रहेछ यो पनि। हेर्नु त, तर सानो होइन, तर दामी मजाको झर्ना एउटै ठाउँमा शिवपुरी। ल हेर्ने झर्ना दामी छ त। यहाँ फेरि अलिक त्यो अघिको झर्नाबाट फेरि अर्को तलतिर झर्ना ए आएको, फेरि अर्को झर्ना रहेछ यार। त्यो झर्ना पनि एकदमै धेरै रहेछ यार यो ठाउँमा, बब्बाल ठाउँ रहेछ यार यो शिवपुरी चाहिँ। बब्बाल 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 लाग्यो मलाई यार। झर्ना पनि कतिवटा क्या, कतिवटा चाहिँ झर्ना घुम्नुपर्ने कि है, बब्बाल छ। ल यस्तो ठाउँ त नछुटाउनु होला है। अहिले चाहिँ अब झर्ना किन यहाँ चाहिँ अब ठ्याक्कै मनसुन सुरु भयो नि त, पानी पनि परेको कारणले गर्दा फेरि चाहिँ झर्ना चाहिँ एकदमै धेरै देखेको होला क्या है। बब्बाल छ होइन त, छैन बबाल बबाल छ नि होइन, बबाल। ल त्यो झर्ना पनि हेऱ्यो एकछिन त्यहाँ पुग्यो होइन, त्यहाँबाट फेरि अब हामी फर्क्यौँ। किनभने यहाँ चाहिँ अघि नै हामी छिर्नुभन्दा अगाडि नै कति 5:30 6 बजीसम्म चाहिँ आइपुग्ने गेटमा, न गेट बन्द हुन्छ भन्नुभएको थियो। सो हामी चाहिँ छिटो गर्दै निस्किँदैछौँ है। झर्ना पनि एकदमै धेरै रहेछ यार यहाँ, एकदमै धेरै बाबा यार। अब चाहिँ हामी ठ्याक्कै अघिको प्रवेशद्वारतिर होइन, आर्मी क्याम्पहरूतिर आइपुग्नु लाग्यौँ। यहाँ चाहिँ अलिकति फोटो खिच्नु, भिडियोहरू गर्नु मनाइ छ भनेर अघि नै भन्दै हुन्थ्यो होइन।